दर्शकबिन स्वागत छ। तपाईँ यति बेला काण्ड अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सदाझै आज पनि म कार्यक्रम प्रस्तोता विवेक हिङमाङ उपस्थित भइसकेको छु। विभिन्न प्रस्तुतिहरू हामीले तपाईँलाई भिडियो मार्फत देखाइरहेको अवस्थामा आज भने हामी केही फरक प्रस्तुति जङ्गी बाबाबाट लिएर आएका छौँ। आजको प्रस्तुति रहेको छ मानव शरीरदेखि प्राकृतिक शरीर सम्पूर्णलाई चाहिने यौनको विषय हामी तपाईँलाई लिएर आइरहेका छौँ। यौन भनेको के हो, यौन कसरी उत्पत्ति भयो र यौनको परिभाषा के हो, आज जङ्गी बाबाले तपाईँहरूलाई यो विषयमा परिभाषित गर्नुहुनेछ। स्वागत छ जङ्गी बाबा तपाईँलाई।
नमस्कार, स्वागतम। यौनको विषय यो प्रकृति र पुरुषको संयोग र मेललाई एउटा यौनमा पहिले परिवेशता गरियो। आदिकालमा 14वटा मन्वन्तरमध्ये पहिलेका जति पनि मनुहरू थिए उनीहरूमा मानसिक सृष्टिताको थियो र मानवमा विवेकता थिएन र यौन भनेको के हो भन्ने मानवलाई थाहा थिएन। जब दक्ष प्रजापतिको समय आयो त्यतिखेर ऊ मनु हुँदाखेरि यौनको उसले चाहिँ तपाईँको यौनजन्य त्यतिखेर चाहिँ मैथुनी प्रणाली भनेर भनिन्छ, यसलाई मैथुन प्रणाली, मैथुनी सृष्टि उसले गरिएको मानिन्छ। तर हाम्रो शरीरमा, मानव शरीरमा सप्तधातुद्वारा शरीर देह बनिएको हुन्छ। सप्तधातुको पुष्टि भयो भनेदेखि ऊ यौनमा सन्तुष्ट हुन्छ, यदि पुष्टि छैन भनेदेखि यौनमा सन्तुष्ट हुँदैन। यौन मनुष्यलाई किन चाहिने, यौनको आवश्यकता कतिखेर छ र यौन को वास्तविकता कार्य के हो हुनका लागिलाई त आजभोलि विभिन्न प्रकारका विज्ञानले भने भनेर या अन्यथा धेरै कुराहरू लिएर पनि यौनको विषयको कुरामा एउटा गलतफहमी भइराखेको छ कि जति सेक्स गरे पनि मान्छेलाई केही हुँदैन भनेर भन्ने। तर यौन भनेको वास्तविकतामा एउटा सन्तान जन्माउनलाई सन्तान जन्माउने प्रणाली मानिएको छ। यसको पहिले कोकशास्त्र भनिन्थ्यो, वात्स्यायन कामसूत्रका नामले पाइन्थ्यो र कामसूत्रको सृष्टि गर्ने र कामसूत्रको पहिलो लेख्ने व्यक्ति को हो भनेर भन्नुहुन्छ भनेर भन्दाखेरि उसलाई चाहिँ भगवान शङ्करको जो वाहन नन्दी हुनुहुन्थ्यो उहाँले चाहिँ भित्र माता पार्वतीलाई कोक कामसूत्रका यौन सम्बन्धीका शिक्षा दिँदाखेरि उहाँले सुन्नु भएर उहाँले लेखिएको प्रमाण पाइन्छ शास्त्र। र यौनले मान्छेलाई धातु जति यो धातुलाई यौनलाई धारण गर्न सको ब्रह्मचारी यदि अब हामी जस्तो साधु सन्तलाई त अलिकति अन्यथा नै हुन्छ यौन सम्बन्धीमा धेरै जाँदाखेरि, तर ब्रह्मचर्य 8 प्रकारका प्रकारले ब्रह्मचर्य भङ्ग हुन्छ भनिन्छ। त्यसमा मुख्य चाहिँ स्त्री भोग। अब स्त्री भोग गर्ने सन्तान जन्माउनका लागिलाई यौनको चाहिँ वास्तविकता प्रणाली र चलो यो किन पशुमा पनि अहिले देखिन्छ उसले पनि सन्तान जन्माउनका लागिलाई मात्रै यौन गर्दछ। तर यौनले पछाडि राजा महाराजहरूले यौनलाई एउटा अधिक सुख, स्वर्गको सुख जस्तो मानेर स्वर्गकै अप्सराहरूलाई पनि यौनका लागिलाई नि भोग गरिन्थ्यो धेरै। र विश्वामित्र जस्ता ऋषिहरूलाई पनि यौनकै कारणले उनीहरू पनि पराभूत र नारीभूत वशीभूत भएका थिए। र अहिले पनि जति पनि पुरुषहरू वशीभूत छन् यौनको समस्याका कारणले गर्दाखेरि उनीहरू यौन सन्तुष्टका लागिलाई नारी पछाडि पछाडि लागेर हिँडेको देखिन्छ। तर यौन मनुष्यको यति जीवनको यति महत्त्वपूर्ण आधार हो र सृष्टि चलाउनका लागि आफ्नो कुल वंशज परम्परा चलाउनका लागि यति हो कि ऊ शरीरको प्रमुख एउटा अङ्ग मानिन्छ यौन अङ्ग। र यौन विषय पनि त्यति नै महत्त्वपूर्ण छ, तर यसलाई धारण गरेर राख्नु पर्यो। र यसलाई अब योग विज्ञानका अनुसारले चाहिँ साधु सन्तहरूले, योगी मुनि महात्माहरूले चाहिँ आफ्ना इन्द्रियलाई वशमा गरेका कारणले यौनदेखि यौन व्यवहार नगर्ने अनि उनीहरू अमरतत्वसम्म प्राप्त गर्न सक्दछन्। यदि रेतस भनेर भनिन्छ जो शुक्रलाई रेतस धारण गर्न सको भनेदेखि शास्त्रीय अनुसारले रेतस धारण गर्न सको भनेदेखि मनुष्य अमर पनि बन्न सक्दछ। हनुमानज्यू पनि अमर बन्नुभएको थियो। तर यौनले भ्रष्ट भएर पनि मनुष्य मरिरहेको छ अहिले। जति यौन धेरै गरौँ उति छिटै यौन सम्बन्ध धेरै जति बनायो उति छिटै मृत्यु आउँछ भन्ने प्रमाण डाक्टरहरूबाट पनि पाइन्छ। विज्ञानलाई, टेक्नोलोजीलाई राम्रोसँगले हेर्नु हो भनेदेखि चाहिँ। तर भ्रमित कुराले गर्दाखेरि अहिले मान्छेहरू धेरै उच्छृङ्खल भएर पनि यौनमा जान्छन्। तर यौन आफ्नो एक नारी ब्रह्मचारी आफ्नो यौनको सन्तुष्टि छ, पुरा गर्नु छ भनेदेखि आफ्नै नारीसँग मात्रै उसलाई भोग गर्दाखेरि ब्रह्मचारी पनि भनिन्छ उसलाई। तर त्यो पनि नियमितका अनुसारले यौन चाहिन्छ मनुष्यलाई, तर चाहिन्छ भन्दैमा जथाभावी पनि यौन गर्न उचित देखिँदैन।
यौनका लागिलाई हामीलाई पौष्टिक आहारहरू अनेकौँ विभिन्न प्रकारका पौष्टिक आहार, जडीबुटी, अहिले त के अरे अङ्ग्रेजी गोलीहरू पाइन्छ, छिटो खायो छिटो काम गर्ने, अनि मान्छेहरू धेरै सेक्सुअल प्रवृत्ति हुने, किन धेरै नारीहरूसँग सङ्गत भएपछि उसको सेक्सुअललाई उसको इन्द्रियले शिथिलता भइसकेपछि काम गर्दैन र उनीहरू गोलीहरू अपनाउने पनि गर्दछन्। तर यो सरासर गलत हो, किनभनेदेखि हाम्रो दही, दुध, घिउ, गाईको घिउ, मह, दुधहरू इत्यादिबाट यौन शक्ति सम्पूर्ण मात्रामा मनुष्यलाई मिल्दछ। यो यौनले एउटा सृष्टि यसलाई, किनभनेदेखि यदि नारी पुरुष थिएनन् भनेदेखि यौन हुँदैन थियो, तब यौन हुँदैन थियो भनेदेखि सृष्टि चल्दैन थियो। र गृहस्थी चारवटा आश्रममध्येमा गृहस्थीका लागिलाई नै विशेषता यौनको महत्त्व छ। र यौन सन्तुष्टि नहुनु होइन, हुनु पनि पर्ने हो मनुष्यलाई आफ्नो यौवना अवस्थाका काल अनुसारले, तर नियममा बद्धता भएर नियममा बाँधिएर गरिएको यौनलाई मान्यता छ। यदि यौन पनि भ्रष्ट भयो भनेदेखि ऊ नै भ्रष्ट हुन्छ, फेरि पछाडि उसले धेरै सेक्सुअल व्यक्ति छन् र सेक्सुअल प्रवृत्ति भएका व्यक्ति छन् भनेदेखि यिनीहरू कस्ता खालका हुन् वा हाम्रो छोरीचेलीलाई पो बिगार्ने हो कि भनेर पनि त्यो विषयमा पनि मान्छेहरू पर तर्किने गर्दछ। तर यौन नभएका व्यक्तिहरू छन् भनेदेखि यौन यदि कमजोर छ भनेदेखि उसका पत्नी पहिला पनि जाने गर्छन् र पर पुरुषसँग सम्पर्क पनि गर्ने गर्दछन्। र यौनकोलाई बनाएर राख्नका लागिलाई पनि मनुष्यले सधैँभरि एउटा अभ्यास, बिहानै उठेर योगाभ्यास गर्ने, रेगुलर गरौँ, रेगुलर एक्सर्साइज गर्ने, भोजनमा ध्यान दिने, राम्रोसँगले सात्विकताको भोजन गर्ने भने ऊ यौनले सदाभरि परिपूर्ण हुन्छ र यौनले सन्तुष्ट पनि प्राप्त गर्दछ। तर यौनलाई म जति यौन सम्पर्क धेरै गरेर सन्तुष्ट प्राप्त गर्दछु भन्यो भनेदेखि यो चाहिँ मूर्खता हो, किनभनेदेखि उसले कहिले पनि प्राप्त गर्न सक्दैन, सन्तुष्ट मनुष्य कहिले पनि हुँदैन। र स्वर्गादिका राजाले पनि, इन्द्रले पनि बार बार यौनका कारणले नै अर्काकी पत्नीलाई देखेको पनि मानिन्छ। त्यस कारणले पनि यौनलाई चाहिँ अनि ऊ बार बार पतन भएर गएको पनि देखिन्छ। र मान्छे पनि अहिलेको समयमा पनि चाहे राजा हुन्, मन्त्री हुन्, प्रजा हुन्, सबै हुन्, यौनका कारणले, समस्याका कारणले उनीहरू पतन पनि भएका हुन्छन्। र कसैको यौनको कसै उनीहरूले ठाउँमा यौनको प्रयोग गरे र उनीहरूको आफ्नो नियममा बदिएर भनेदेखि त्यो माथि उठेर गएको पनि देखिन्छ। र यौन यति आवश्यकता र जटिलता कुरो हो। यौनका टिप्स त तपाईँहरूलाई सधैँभरि मिलि नै रहनेछन्। यौनका एक एकवटा यौनमा के के समस्या कसरी आउँछ, सप्तधातुमा कसरी समस्या आउँदछन्, सप्तधातुलाई कुन धातुले पूर्ण गर्नु पर्यो। तर अन्तिम धातु चाहिँ यसलाई के भनिन्छ भनेदेखि पहिले हाम्रो रगत बनियो, रगत पछाडि पानीले रगत अनेकौँ पानी खाँदा खाँदा गरेपछि रगत बनिन्छ, भोजनहरू गएपछि रगतदेखि मासु, मज्जा इत्यादि बन्दै अन्तिममा गएर हड्डी बनिन्छ, अनि हड्डीभित्रको मासी बनिन्छ। तत्पश्चात हाम्रो शरीरको शुक्र भनेर भनिन्छ, जसलाई वीर्य भनिन्छ, त्यो तयार हुन्छ। तब त्यो बनिनका लागिलाई वैज्ञानिक विश्लेषण र जो कामसूत्र अनि कोखशास्त्रका अनुसारले एक महिनाको अवधिसम्म लाग्छ। र मनुष्यलाई यौनको जागृतता कहिलेदेखि हुने हो? 14 वर्षको उमेर पश्चात उसलाई यौन जागृत बिस्तारै बिस्तारै हुन्छ र 18-20 वर्षको सम्ममा पुनः उसको शुक्र बनिसकेपछि ऊ यौनमा धेरै उच्छृङ्खल हुन्छ। तर 60 वर्षको उमेर लगभग पार गरिसकेपछि फेरि उसलाई यौनमा त्यति इच्छा हुँदैन, किनभनेदेखि उसको शरीर सकिएको हुन्छ अनि ऊ छिटो बुढो हुने, छिटो रोगी हुने पनि गर्छ अनियमित र धेरै यौन सम्पर्क गर्नाले पनि। तर नियमित र यौन सम्पर्क गरो र नियमितमा रह्यो भनेदेखि ऊ 100 वर्षसम्म पनि यसका प्रभावले बाँच्न सक्दछ। यदि धेरै यौन गर्ने व्यक्ति छ भनेदेखि उसका ढाडका समस्याहरू, कमरका समस्याहरू र नसाका बिमारीहरू जस्ता पनि धेरै देखिन्छ। यस्ता सेक्सुअल प्रवृत्तिका धेरै भएका व्यक्तिहरूलाई छिटो अनि पछाडि यौनमा पनि उसले सन्तुष्टि नपाउने, शीघ्र स्खलन हुने, स्वप्नदोष हुने, होइन, यस्ता समस्याहरू उसलाई देखिराख्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि शरीरलाई पहिले ध्यान दिनुपर्ने हुन्छ। शरीरलाई ध्यान दियो भनेदेखि र आफूले खान्ते पिन्तेमा ध्यान दियो भनेदेखि यौन समस्याको सन्तुष्टि पनि हुन्छ र ऊ पूर्ण पनि रहन्छ। अनि यौन अङ्ग जो हो सृष्टि चलाउनका लागिलाई, आफ्नो कुल वंशज अगाडि चलाएर, आफ्नो परम्परा चलाएर लैजानका लागिलाई, किन छोरो छैन, सन्तान छैनन् भनेदेखि भोलि अर्को सन्तान जन्मिने, त्योबाट सन्तान नासिन्छ र यो सृष्टिलाई बचाएर राख्नका लागिलाई सबैभन्दा प्रमुख अङ्ग यौनलाई मानिन्छ। र आजको समयमा म धेरै नभन्दै यतिमै यौनको विषयको कुरो यहीँ राख्न चाहन्छु, यहीँ समाप्त गर्न चाहन्छु आजको। फेरि आउने अरू क्रमशः हेर्दै गर्नुहोला, हजुरहरूलाई म फेरि पनि जानकारी गराउनेछु। धन्यवाद। अहिले स्रोत दर्शकबिन, अहिले गरेका यौन सम्बन्धीका कुरा हजुरहरूलाई कस्तो लाग्यो? काण्ड अनलाइन टिभीमा हजुरहरूले लाइक, सेयर र कमेन्ट गर्नुहोला र फेरि पनि अगाडि आउँदाखेरि हजुरहरूलाई म यसको विषयको जानकारी गराउनेछु। धन्यवाद। तपाईँ अगाडि पछाडि
दर्शकबिन, अब हामीले आज तपाईँलाई यो भिन्न प्रस्तुति देखाएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ फेरि फेरि पनि कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने तपाईँहरूको माया र साथ हौसलाले हामी फेरि पनि जङ्गी बाबालाई अर्को भिडियोमा यौनका कुराहरूका धेरै ध्यान दिनुपर्ने कुराहरू लिएर आउनेछौँ भन्दै धन्यवाद।